Hi guys, welcome back to my YouTube channel. अनि आज चाहिँ धेरै दिन पछाडि म भिडियो लिएर आएको छु। अनि यत्रो दिन चाहिँ भिडियो आएन। भिडियो नआउनुको कारण भनेको चाहिँ मेरो घरको बुवा बिरामी हुनुहुन्थ्यो है, एक डेढ महिनादेखि। अनि बुवा बित्नुभयो। अनि त्यो भएर भिडियोहरू हाल्ने सिचुएसनहरू पनि थिएन। अनि आज चाहिँ 11 दिनको काम हुँदैछ हाम्रो घरमा बुवाको। अनि त्यो भएर यसो के के काम हुँदो रहेछ तपाईँहरूलाई पनि देखाउनु पर्यो भनेर चाहिँ मैले भिडियो बनाएको छु। थोरै क्लिपहरू एउटा दुइटा हिजोको पनि मैले 10 दिनको दिनको पनि छ, धेरै भिडियोहरू बनाइनँ। अनि आज चाहिँ 11 दिनको दिनको काम। अनि 11 दिनमा चाहिँ के अरे के के कसो कसो काम हुँदो रहेछ यताउति छोटो भए पनि तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु भन्ने हिसाबले चाहिँ मैले भिडियो बनाएको। हेरिदिनु होला, इन्जोय गरिदिनु होला है। इन्जोय त कस्तो इन्जोय, सिचुएसन यस्तै खालको छ, इन्जोय गर्ने खालको भिडियो पनि हुँदैन, तर पनि।
यो चाहिँ 10 दिनको दिनको भिडियो हो। अनि बाबा र कान्छा अङ्कलले चाहिँ यता पूजा गर्दै हुनुहुन्थ्यो। यसलाई चाहिँ ढिकुरो के के भन्दो रहेछ। अनि 10 दिनसम्म चाहिँ बाबाहरूले चाहिँ बाहिरै पकाएर खाना खानुपर्ने रहेछ। अनि एक माइला अङ्कलले चाहिँ उता खाना बनाउँदै हुनुहुन्थ्यो भने बाबाहरूले चाहिँ पूजाहरू गर्दै हुनुहुन्थ्यो, धमाधम भात चलाउँदै हुनुहुन्थ्यो। अनि मैले चाहिँ जिस्काउँदै थिएँ अङ्कललाई, भात पाएको पाकेन के भनेर भन्दै। बिचरा हाम्रो बाबालाई चाहिँ भात पकाउन आउँदैन, त्यही भएर माइला अङ्कलको भागमा चाहिँ भात पकाउने ड्युटी परेको रहेछ। अनि एकजनाले भात पकाउने, कान्छाले धन्दा माझ्ने, अनि यताउति त्यस्तो सिस्टम हुँदो रहेछ क्या, आफूले के के गर्ने हो। अनि यो चाहिँ हो 11 दिनको दिनको काम। 11 दिनमा चाहिँ यसरी पूजाहरू गर्नुपर्ने रहेछ। मलाई एक्ज्याक्टली यो के गरेको भन्ने चाहिँ थाहा छैन। अनि 11 दिनको दिन चाहिँ खोची बगाउनु पर्दो रहेछ। खोची बगाउनु भनेको चाहिँ 365वटा भन्दा धेरै सानो सानो दुना गाँसेर त्यसमा चाहिँ दत्युन ब्रस गर्नको लागि, अनि त्यसपछि दुध, दही, मह, घिउ अनि चामलहरू सबै कुरा त्यो 365वटा टपरीमा चाहिँ चढाउनु पर्दो रहेछ। यो चाहिँ 365 दिनै हाम्रो बुवालाई पुग्ने गरी सबै थोक खानेकुरा चढाएको अरे। अनि यसलाई चाहिँ यति गरिसकेपछि चाहिँ बुवाको लागि 365 दिनको लागि चाहिँ खानाको लागि सबै कुरा हुन्छ भन्ने हुँदो रहेछ। यसमा चाहिँ बरु धेरै हुँदा हुन्छ, 365वटामा 400 500वटा बनाउँदा हुन्छ, तर 365वटा भन्दा कम्ती चाहिँ हुनु हुँदैन अरे। यो मलबास सलबास सबै थोक जोडेर चाहिँ यसरी हामीले बुवालाई वर्षभरिको पुग्ने गरेको यो दुना गाँसेर चाहिँ चढाउनु पर्दो रहेछ। अनि यसमा चाहिँ मेनली भनेको अब हाम्रो बाबाहरूले, अनि त्यसपछि 11 दिनको दिनसम्म जसले बार्नु भएको छ त्यसले चाहिँ बगाउन मिल्ने रहेछ। म दादाले चाहिँ 10 दिनको दिन चोखिएको थियौँ अघिल्लो दिनै, त्यही भएर हामीले चाहिँ गरेनौँ। अनि हाम्रो बाबाहरू, मम्मीहरू, अनि त्यसपछि जसले चाहिँ 10 दिनको दिन खानु भएन नुन, उहाँहरूले चाहिँ गर्न मिल्छ, हामीले चाहिँ छुन मिल्दैन। अनि मैले चाहिँ भिडियोहरू गर्दै थिएँ। सुरुमा चाहिँ सबैजनाले मिलेर दुनाहरू सबै मिलाउनु भयो। अनि त्यसपछि चाहिँ त्यसमा धत्युन त्यो ब्रस गर्नको लागि के के गर्नको लागि भन्दै हुन्थ्यो, साँच्ची हो किरेला गर्नुभएको हो। अनि त्यसपछि त्यो दुध दहीहरू मिसाएर बनाएको त्यो पानी चाहिँ सबैमा चढाउनु पर्दो रहेछ, कुनैमा पनि खाली चाहिँ हुनु हुँदैन अरे। चुहिएर जाँदा केही फरक पर्दैन, तर सुरुमा सबै दुनामा पर्नु चाहिँ पर्छ। यी कुराहरू चाहिँ मेरो लागि सबै नयाँ नै थियो, किनभने हाम्रो घरमा यस्ता कुराहरू अहिलेसम्म यस्तो घटनाहरू घटेको पनि थिएन। अनि अब अरू आफन्तहरूकोमा यस्तो घटना घट्दा पनि यसरी निहालेर हेर्ने ओर्ने बस्ने ओर्ने सिचुएसन पनि भएन। अनि त्यो भएर पनि मैले बुवाको काम हो मजाले नै हेर्छु भनेर मैले सबै कुरालाई चाहिँ निहालेर हेरेर ओरेर भिडियोमा पनि क्याप्चर गरेर राख्छु, पछिसम्मलाई हुन्छ भनेर पनि भिडियो बनाएको हो मैले। बुवाको पनि काम सकिन आँट्यो होइन, 11 दिन पुगिसक्यो, तर पनि अहिलेसम्म पनि बुवा खसेको हो जस्तै लाग्दैन क्या मलाई। कति तगडा हुनुहुन्थ्यो, कामहरू पनि सबै गर्नुहुन्थ्यो है। एक महिना डेढ महिना अगाडिसम्म त 3-4 बोरा घाँस काट्नदेखि लिएर रुखको टुप्पामा पुग्नदेखि लिएर दिनभरि घाममा पनि काम गर्दा पनि तगडा मान्छे। अब क्यान्सर भइसकेको रहेछ, हामीलाई पनि थाहा भएन। अनि एक्कासी लास्ट स्टेजमा गएर मात्रै थाहा भयो क्या हामीलाई। अनि एक डेढ महिनामा त तगडा मान्छे दिनदिनै दिनदिनै खस्किँदा खस्किँदै एक्कासी यस्तो सिचुएसन आयो। अनि त्यो भएर पनि होला काम सकिन आँटिसक्यो, तर पनि बुवा चाहिँ कसको अचम्म लाग्छ क्या आफैलाई नि, यत्रो काम भइरहेछ र पनि बुवाको काम भएको भन्दा आफैलाई अचम्म लाग्छ। अहिलेसम्म पनि बुवा खसेको हो जस्तो लाग्दैन, अब कहिलेसम्म त्यस्तो फिल हुने हो होइन।
80 वर्ष पुगेको मान्छे तर पनि यति धेरै तगडा हुनुहुन्थ्यो कि हाम्रो बुवा है। सबै काम गर्ने, घाँस काट्नेदेखि लिएर गाईबस्तु गर्नेदेखि लिएर हरेक काम बुवाले नगरेको काम थिएन। एकछिन पनि बुवा बस्नुहुन्थेन क्या। अनि कसैलाई पनि फिल भएन कि बुवाको त्यस्तो खतरा रोग चाहिँ छ होला, भित्र रोगी भइसक्नु भएको छ भन्ने थाहा थिएन। थाहा भएको भए अगाडि नै स्टेजमा दुई, अब फर्स्ट स्टेज सेकेन्ड स्टेजतिर थाहा भएको भए पक्कै पनि केही न केही दबाई उपाय हुन्थ्यो नि त होइन, केमो दिँदा हुन्थ्यो, के गर्दा हुन्थ्यो। तर अब थाहा पनि लास्ट स्टेजमा भयो अनि दबाई पनि गर्न मिलेन क्या। डक्टरले दिँदा त हुन्छ तर त्यो झन् पीडा हुन्छ केमो दिनुभयो भने, अनि तीमाथि खप्नुहुन्छ कि हुन्न पनि फिक्स थिएन क्या। त्यो भएर हामीले केमो पनि दिएनौँ। बुवालाई क्यान्सर भएको थाहा पाएको त 1 महिना 1.5 महिनामा बुवा त खसी पनि हाल्नुभयो। बुवा बित्नु आधी घन्टा अगाडिसम्म बोल्नुहुन्थ्यो बुवा, आफै अलिकति सपोर्ट दिनु पर्थ्यो, पिसाब फेर्नदेखि लिएर बाहिर जान सबै आफै गर्नुहुन्थ्यो क्या बुवा। कसैलाई पनि यति छिटै जानुहुन्छ होला जस्तो फिल भएन होइन। हामीलाई देख्दा पनि अझै 4-5 महिना त बुवा बाँच्नुहुन्छ होला नि जस्तो लाग्थ्यो। यस्तो बिरामीको चाहिँ केही भन्नै नसकिने क्या। अब हुन त डक्टरले 4-5 महिना भनेर भनिसक्नु भएको थियो, तर पनि अब 4-5 महिनामा अझै 3-4, भर्खर थाहा पाएको हामीलाई 1-1.5 महिना त भएको थियो, अझै होला 3-4 महिना भन्ने चाहिँ फिलै हुन्थ्यो क्या। हामीलाई देख्दा पनि तगडै हुनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, अनि यसो उठाउन ओर्न सपोर्ट गरिदिनु पर्थ्यो, नभए बोल्ने ओर्ने कसै मान्छेलाई चिनिन भन्ने भएन बुवाको। सबै आए जति हेर्न आए जति मान्छेलाई बुवाले चिन्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो अलिअलि सके जति। हाम्रो बुवाको चाहिँ आन्द्रामा क्यान्सर भएको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ बुवाले धेरै खानेहरू कुराहरू खान सक्नु भएन क्या। अनि त्यो भएको कारणले गर्दा पनि निकै कमजोरी भइसक्नु भएको थियो। त्यो भएर चाहिँ सानो स्वरले बोल्नुहुन्थ्यो, नभए त्योभन्दा बिच न बुवाले कसैलाई बिर्सिनु भयो न केही हुनुभयो। आफन्तलाई जो जो हेर्न आयो सबैले बुवालाई चिन्ने बोल्ने गर्नुहुन्थ्यो क्या। त्यो भएर पनि हामीलाई यति छिटै जानुहुन्छ भन्ने त हाम्रो एक मनमा पनि थिएन। कमजोरी हुनुभयो बुवा, बिस्तारै बिस्तारै अब कमजोरी हुँदै जानुहुने रहेछ, किनभने खाना पनि पच्न छोडो, निलिन छोडो भन्ने चाहिँ हुन्थ्यो। तर पनि अझै 3-4 महिना त सजिलैसँग जानुहुन्छ होला जस्तो लाग्थ्यो क्या। तर खोइ अब सजिलै मरण भन्नु कि के भन्नु कि, अब चित्त बुझाउनु त होला नि। अनि हामी चाहिँ बुवाको एल्बमहरू निकालेर हेऱ्यौँ ओऱ्यौँ एकछिन है, बुवाहरू आमा कस्तो हुनुहुन्थ्यो, मम्मी बाबाहरू कस्तो हुनुहुन्थ्यो भनेर आमाले एल्बम सम्हालेर राख्नुभएको छ।
हजुरआमा हो, घरको हजुरआमा होइन,
अनि त्यो भएर हेर्दै थियौँ।
होइन केटा
अनि तपाईँहरूलाई म बुवा देखाउँछु ल गाइज, बुवा कस्तो हुनुहुन्थ्यो भनेर। त्यति बेला त हाम्रो बुवाको फेरि दारी पनि राउडी राठोडको जस्तो रहेछ क्या।
हाम्रो बुवाको दुना फेरि यति बेला राउडी राठोडको जस्तो कसले पार्न लागेछ।
अनि बुवालाई चाहिँ राउडी राठोड जस्तो देखेको।
चस्मा लगाइदिएछ।
हाम्रो बाबाहरू चाहिँ यो साइड साइडमा भएको वाइट सर्ट लाउने चाहिँ हाम्रो बाबा, अरे अङ्कल, माइला अङ्कल, अनि बिचको चाहिँ कान्छा अङ्कल, अनि पछाडिको चाहिँ बुढो हजुरबा हजुरआमा।
माइला अङ्कलको फेरि टिकाइमा गई पछाडि हजुरबा हजुरआमा उभिरहनु भएको
हाम्रो बुवा हेर्नु न चस्मा कसले लगाइदिएछ, हाम्रो बुवा सोझो चस्मा पनि लगाइहाल्नु भएछ।
तपाईँको आमा।
अनि हजुरआमा चाहिँ हाम्रो घरको आमाको आमा हो। अनि हेर्नु न छिचिमिरा आज कति धेरै आएको छ, किन हो पानी पर्न आँटे जस्तो भएको थियो, परेन। अनि हेर्नु न मेरो मुख बिगारेर, मलाई सानोमा हाँस्न आउँथेन है गाइज, म र दादा। अनि हेर्नु न पर त्यो सानो फोटो चाहिँ हाम्रो बाबाको फोटो हो, बित्ता बजार जाँदा खिचिदिनु भएको अरे बाबा बुवा आमाले। त्यति बेला क्यामेराम्यान पनि हुँदो रहेछ, फोटो स्टुडियो पनि हुँदो रहेछ क्या, सम्झिँदा पनि छक्क लागेर आउँछ। अनि हेर्नु न हाम्रो स्वागमा बसेको यतापट्टिको चाहिँ हाम्रो बाबा, अनि बिचको माइला अङ्कल, अनि उतापट्टिको सानो फुच्चे चाहिँ कान्छा अङ्कल, अनि बुवा आमा। Thank you so much guys video हेरिदिनु भएकोमा।